हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियोको साथ साथीहरूको सामु। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला, म पनि सन्चै अनि सुविस्ता नै छु भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। साथीहरू, आज चाहिँ मैले घरबाट स्टार्ट गर्दैछु। मेरो पीछे देखिए, ये मेरा घर है और ये है खेत। खेत में पानी नहीं है, इसीलिए खेत धान नहीं रोप। मेरा हिन्दी बकवास है। के भन्छ, यतापट्टि चाहिँ खेत छ साथीहरू होइन। अनि यसपालि चाहिँ कुलो भत्किएको छ र कुलो पनि बनाएन, अनि कुलोमा पानी पनि आएको छैन। अनि कुलोमा पानी नआएको कारण खेतहरू पनि सबै यस्तो छ हालत होइन। अनि तल कुलो आएकोदेखि मुनि चाहिँ खेतहरू यति लामो भइसकेको छ। यहाँ चाहिँ खेतको हालत तिनचोटि खनिसक्यो यो बारी है, घाँस उम्रेर उम्रेर अब चाहिँ पानी तानेर रोप्ला जस्तै छ। अनि आज चाहिँ म अब चाहिँ फर्ममा जाँदैछु। चाहिँ मेरो कुखुराहरू छ, यस्ता ठुल्ठुला ठुल्ठुला भइसकेको छ है। दुई खालको कुखुरा छ, कुनै सानो छ कुनै ठुलो छ है। ठुलो चाहिँ यो दुइटा मात्रै छ, यो र त्यो, दाना नपुगेर। अनि दिनको कुरा गर्नुपर्दा आज चाहिँ क्लियर छ साथीहरू है, क्लियर छ। अनि यता मेरो फार्म भयो होइन। अनि यो चाहिँ मेरो ड्रेस, दाना दिँदा लाउने ड्रेस फाटिसकेको छ, दुईवटा आँखा बनेछ। अनि त्यही फाटेर मैले अर्को ड्रेस ल्याएको, नचाहिने सुरुवाल होइन। अनि यहाँ त चाहिँ मेरो पाठाहरू चाहिँ मस्त खेलिरहेछ, मस्त सस्त खेलिरहेको छ। अनि साथीहरू, सुँगुरको डुर चाहिँ यस्तै सुक्खा हुनुपर्छ पाठाहरूलाई चाहिँ साथीहरू है। सुक्खा भयो भने, जति सुँगुरको खोर सुक्खा भयो त्यति राम्रो सुँगुर रहेछ भनेर बुझ्नुपर्छ। अनि जति सुँगुरको खोर हिलो भयो त्यति नराम्रो रहेछ भनेर बुझ्नु पनि पर्छ है साथीहरू है। अनि यो पाठाहरू चाहिँ सबभन्दा मेरो फार्मको सबभन्दा सानो सुँगुरहरू हो साथीहरू। तर यो हेर्नु कति सानो थियो, अहिले यति ठुलो भइसक्यो। अब यो चाहिँ फर्किनु बाँकी छ, अरू चाहिँ ठुल्ठुलो भइसकेको छ। यो त भइहाल्यो, ठुलै हो यो त। यो पनि ठुलो भएको छ, त्यो पनि बराबर भएको छ यो दुइटै। यो चाहिँ सानो छ, किनभने यो चाहिँ रोगी छ नि त, किनभने यसको आन्द्रा फुलेको छ नि त, उतापट्टि यसको पछि आन्द्रा फुलेको छ नि त साथीहरू। अनि यसको आन्द्रा फुलेर चाहिँ यो चाहिँ रोगी छ र यो चाहिँ अलिक नआएको होला, नफर्किएको होला, अरू चाहिँ राम्रो भएको छ साथीहरू होइन। अनि यहाँ मेरो दाना स्टोक भएको छ। अनि यतापट्टि चाहिँ यस्तो ठुल्ठुलो भइसकेको छ क्या मेरो, के भन्छ, 10,000 गोटाको सुँगुरहरू। 10,000 गोटाको सुँगुरहरू हेर्नुहोस् कति ठुल्ठुलो भइसकेको छ। अहिले चाहिँ यो अहिले तत्काल बेच्यो भने यो 15,000 गोटामा जान्छ साथीहरू। सरी, 15 त त्यत्रो महँगो त होइन, त्यही 13-14 हजार गोटामा चाहिँ जान्छ। किनभने 15,000 गोटाको पाठा हिजो तपाईँहरूले देखिहाल्नुभयो होला कत्रो कत्रो छ। ए 15 अरे 12,000 गोटाको तपाईँहरूले पाठा हिजो देखिहाल्नुभयो होला कति सासानो थियो, यत्रो यत्रो थियो, यो जत्रो चाहिँ होला। अनि यो त ठुलो छ नि त, यो उता जा त, यो ठुलो छ, अनि यो ठुलो छ, अनि यो ठुलो छ, सबै ठुलो छ। यो मात्रै सानो हो, यो चाहिँ सानो छ है, अरू चाहिँ सबै ठुलो छ। 15,000मा जान्छ साथीहरू मेरो। हेर्नुहोस्, यस्तो ठुल्ठुलो छ अनि यस्तो मोटो मोटो छ, ज्यान पनि छ, सुँगुर पनि ठुलो छ नि त, किनभने यिनीहरूलाई दाना एकदमै मजाले मैले पेलिरहेको छु नि त साथीहरू होइन। अनि बढेको छ, ल्याएदेखि कस्तो ठुल्ठुलो भएको छ। अनि यसपालि चाहिँ पाठाहरू ल्याएको पनि बढेको देख्दा मलाई कस्तो खुसी लागिरहेछ है साथीहरू है। अरू बेला चाहिँ मेरो किन दाना नपुगेर हो कि के भएर यस्तो राम्रो त हुन्थ्यै हुन्थेन अहिलेसम्म मेरो पाठाहरू। योपालि चाहिँ के भन्छ, निराश हुने मौकै दिएन क्या, मतलब ला सुँगुर ल्याउनु बित्तिकै कस्तो खस्केको कस्तो किच्रेको भन्ने हुन्छ नि, तर त्यस्तै भएन कि यसपालि त ल्याउनु बित्तिकै राम्ररी फस्टिरहेछ है सुँगुरहरू त। के यसपालि के भएको थाहा छैन साथीहरू। एक त दाना पनि राम्रो राम्रो छ, अनि पहिलाभन्दा पनि धेरै दिन थालेर पनि होला साथीहरू होइन। पहिलाभन्दा धेरै दानाको कन्ट्याक्टहरू मिलेको छ हाम्रो, अनि धेरै पनि छ। पहिला चाहिँ अलिक अब कम्ती हुन्थ्यो अर्काको भरमा होइन। यसपालि या अहिले चाहिँ अब जति सुँगुर पाल्दै गयो, सुरुमा त कसलाई नै थाहा हुन्छ र साथी होइन, सिक्दै सिक्दै जाने त हो, बुझ्दै जाने होइन। त्यही भएर हाम्रो पनि अब बुझ्दै बुझ्दै आएर यसपालि चाहिँ यस्तो राम्रो भएको छ क्या मेरो। यो चाहिँ मैले पाठा किनेर ल्याएको हो 10,000 गोटामा। अनि घरको पाठा चाहिँ कत्रो भयो म तपाईँहरूलाई देखाउँछु है त। घरको पाठा ऊ पर छ, एकदमै हिलो हिलो होला के त्यो घरको पाठा। यहाँ चाहिँ रह्यो घरको पाठाहरूको हालत चाहिँ हेर्नुहोस् है साथीहरू, यस्तो बढ्नु चाहिँ बढेको छ है साथीहरू, हेर्नुहोस् है यो।
त्यो सँगैको पाठाहरू हो, त्यो रातो सँगै भन्दा पनि एक महिना जेठो हो यिनीहरू चाहिँ। यिनीहरू त ठुल्ठुलो भइसकेको छ नि, यिनीहरू त 20,000 गोटामा जान्छ नि साथीहरू, भन्दा गफ लगाएको जस्तो होइन, तर यो 20,000 गोटामा चाहिँ जान्छ मजाले। तर यो मेरो सुँगुर होइन, यो मेरो भाइको सुँगुर हो। दुईवटा मात्रै छ मेरो सुँगुर, अरू सबै मेरो भाइको। मस्त सुतिरहेछ नि। यिनीहरू चाहिँ अलिक हिलो बनाउँछ, अलिक फोहोरी बनाउँछ, किनभने मैले भनिहालेँ तपाईँहरूलाई, खोर सानो भयो यिनीहरूको, एक त खोर सानो भयो, अनि यति सानो खोरमा सातवटा अट्दै अट्दैन, त्यही भएर के अब यिनीहरूलाई तल हाल्नु छ, अर्को खोरमा राख्नु छ। दुईवटा छ मेरो, दुईवटा चाहिँ, अनि पाँचवटा चाहिँ अट्छ यतिमा है। अनि त्यही हो साथीहरू, अहिले चाहिँ अब तपाईँहरूलाई मैले सुँगुर देखाइहालेँ होइन। अब चाहिँ म मेरो काम गर्न थाल्छु। ठुल्ठुलो सुँगुर त कति हेर्नु है। अनि यहाँ मैले चाहिँ मेरो चारो काट्नलाई रेडी पारिरहेको छु है, बोरा ओछ्याएको छु, अनि अचाना भयो। यहाँ चाहिँ पानी तताइराखेको छु, भान बसाइराखेको छु भनौँ न होइन, भान बसाएको छु। ए पानी तताइराखेको रेडी छ। यहाँ ड्रमहरू यो सबै धुनुपर्ने, यो बोराहरू सबै धुनुपर्ने क्या, भोलि बिहान दानामा जानुपर्छ नि त। अनि त्यही भएर ए दाना यो मैले अहिले ओसारेको। अनि अब यो हरियो घाँस चाहिँ काट्ने। इधर आ जाओ, इधर आ जाओ, अब तुम ऐसे लेटो, ऐसे लेटो। अब चाहिँ यो घाँस चाहिँ यहाँ काटेर उता हाल्नुपर्ने हुन्छ साथीहरू है त। अब साथीहरू म घाँस काट्छु, हरियो हरियो घाँस काट्नुपर्छ होइन। अनि यो हरियो घाँस चाहिँ आजभोलि चाहिँ म डेली मिसाएर दिनु थालेको छु बेलुका बेलुकाको दानामा चाहिँ। तर किन दिन थालेको छु भनेर आज म कारण पनि तपाईँहरूलाई भन्छु है त। हरियो घाँस चाहिँ के भन्छ, किन दिन थालेको त हरियो घाँस, दाना नपुगेर हो कि होइन? दाना नपुगेर भन्दा पनि साथीहरू यस्तो हुन्छ है, हाम्रोतिर चाहिँ भातको दाना मात्रै हुन्छ नि त साथीहरू होइन। अनि त्यो भातको दानाले मात्रै चाहिँ सुँगुरहरू राम्रो पनि हुन्छ, राम्रो मोटो मोटो हुन्छ क्या। अनि मोटो मोटो बोसै बोसो भएको सुँगुर चाहिँ पसलमा जानु अलिक मुस्किल हुन्छ क्या साथीहरू है। अनि त्यही भएर यस्तो हरियो घाँसहरू अलिअलि मिसाएर दियो भने चाहिँ बोसो काट्छ अरे के। त्यो मोटो मोटो सुँगुरहरू हुन्छ नि साथीहरू, 100 केजी 120 केजीको सुँगुरहरू मोटो मोटो दाना चाहिँ ए सुँगुर चाहिँ यस्तो दाना दियो भने चाहिँ अलिअलि मिसाएर दियो भने चाहिँ त्यस्तो बोसो काट्छ अरे क्या। अब मलाई थाहा छैन बोसो नभएको सुँगुर वेटिलो हुन्छ कि बोसो भएको सुँगुर वेटिलो हुन्छ, त्यो त थाहा भएन। तर अब यस्तो हो नि त, अब आफूलाई मात्रै फाइदा हुने कुरा पनि गर्नु भएन नि त साथीहरू होइन। सबैतिर हेर्नु पर्यो, अब पसलेलाई पनि, पसलेहरूको लागि पनि हेर्नु पर्यो। अब मोटो मोटो हुन्छ, धेरै केजी हुन्छ नि त, अनि हामीलाई त फाइदा हुन्छ, तर अब पसलेलाई फाइदा हुँदैन। पसलमा चाहिँ कस्तो हुन्छ भने मान्छेहरूलाई मोटो धेरै बोसो भएको मासु भन्दा पनि ठिक्क मासु भएको मासु, ठिक्क बोसो भएको मासु चाहिँ मान्छेहरूले लान्छ क्या। फेरि अहिले बर्खामा धेरै बोसो भएको मासु जाँदै जाँदैन कि। अनि त्यही भएर चाहिँ हामीले चाहिँ अहिलेबाट आइडिया लगाएको, अलिअलि घाँस मिसाउँदै दिँदाखेरि चाहिँ बोसो काटिन्छ, त्यति बोसो लाग्दैन भनौँ न होइन। अनि साहुहरूले पनि भन्छन् क्या, पसलको साहुले धरी अलिअलि घाँस मिसाएर दियो, नभए चाहिँ के भन्छ सुँगुर मोटो मोटो भयो भने चाहिँ म काट्नु सक्दिनँ, पसलमा मासु जाँदैन, मान्छेहरूले लाँदैन, मासु मोटो भयो, बोसो धेरै भयो भन्छ अरे के। अनि अब त्यसो हुनुभन्दा त बरु अलिअलि अहिले नै यसरी घाँस अलिअलि मिसाएर दियो भने त पछि धेरै बोसो हुँदैन, धेरै मोटो हुँदैन बोसो भन्दा पनि। अनि आफूलाई पनि सजिलो, पसलेहरूलाई पनि सजिलो हुन्छ होइन त। आफ्नो प्लेन त कति आउँछ कति जान्छ के यहाँतिर त। अब आफ्नो लागि मात्रै हेर्नु पनि भएन होइन, सबैको लागि हेर्नु पऱ्यो नि त। अब पसलमा मासु गएन भने त हामीलाई नै घाटा हो, हामीलाई पनि घाटा हो, किनभने हाम्रो पालो आउँदैन। पसलमा राम्रो मासु गयो भने त दिनमा एउटा गयो भने त छिटो छिटो पालो आयो नि त। अनि सबै हेर्नु पऱ्यो, आफ्नो लागि मात्रै पनि होइन होइन। त्यही भएर चाहिँ हामीले चाहिँ आजभोलि चाहिँ यसरी अस्ति अस्ति चाहिँ फलफुल दिन्थ्यौँ, अहिले चाहिँ फलफुल ल्याउनु छाडेको, फलफुल भन्दा पनि घाँसै राम्रो भनेर फेरि यस्तो हरियो घाँस काटेर दिन थालेको कि साथीहरू। त्यही भएर चाहिँ यसरी हरियो घाँस काट्दैछु म, पकाउँदैछु अनि दिँदैछु। यो बाल्टीमा हालौँ काटेको घाँस। कहाँ राखौँ? अगाडि राखेको क्यामेरा छिक्यो। साँगुरो ठाउँ छ क्या, किचन सानो बनाएर, दाना पकाउने किचन सानो बनाएर अलिक गाह्रो भयो। ठुलो बनाएको भए हुन्थ्यो, ठुलो बनाऊँ भन्दा ठाउँले पुगेन। सानो बनाएर अहिले साँगुरो भयो साथीहरू। सडक सडक ठुटुले पनि यति यस्तो यस्तो पनि पकाएर खानु चाहिँ खान्छ कि साथीहरू, तर दाना हाल्दाखेरि चाहिँ साह्रै अल्झिने के, लालामु स्याथ्राक स्याथ्राक हुने के। अनि बरु मसिनो काट्यो भने लततको हुन्छ नि त। अनि त्यही भएर मैले चाहिँ आज चाहिँ अल्छी नगरी मजाले काटेको नि त। त्यसैले तपाईँहरूले मैले भनेको हरियो घाँस चाहिँ अब गाउँतिर त दिन्छन् होइन, तर हरियो घाँस चाहिँ धेरै दिनु हुँदैन क्या, सुँगुरहरू मोटाउँदैन क्या, यसले बोसो काट्छ अरे क्या यस्तो हरियो घाँसले चाहिँ साथीहरू है। अनि अब गाउँतिर भनेको मोटाउँछ भनेर यो हरियो घाँस दिनुहुन्छ, हामी चाहिँ यो हरियो घाँस बोसो कटाउने भनेर दिन्छौँ। क्या फरक छ है हाम्रो र तपाईँहरूकोमा। तर यसमा अब हरियो घाँस मात्र सथरक्क दिने होइन, यसमा पिठो होइन, मजाले पिठो मिसाएर पकाएर पिना के के मिसाउनु भने तपाईँहरूले चाहिँ अब दानै छैन भने होइन, दानाको कम्ती छ भने घरायसी दाना के दिने म तपाईँहरूलाई सिकाउँछु है त आज। मलाई थाहा भएको, मैले जानेको कुरा चाहिँ त्यो दियो भने पनि सुँगुरहरू बढ्छ। यस्तो हरियो घाँस त बारीतिर जति पाउँछ, बाटोतिर होइन, अर्काको बारी भनौँ, कस्तो कस्तो हरियो घाँस भन्दाखेरि चाहिँ घाँसमा पनि धेरै प्रकारको पर्छ है, घाँसहरू धेरै खालको हुन्छ। मैले यहाँ कति खालको काटेको छु मलाई नै थाहा छैन। यो भयो लट्टे, यो लट्टे कति धेरै हुन्छ नि, लट्टे भयो है। अनि यो प्याटप्याटे, प्याटप्याटे भन्छ, यो तरकारी पनि खाँदो रहेछ कि, यस्तो हुन्छ प्याटप्याटे है। अनि अर्को भयो यो माने, माने त सबैलाई थाहा छ, यो चाहिँ चारो हो अर्ग्यानिक भनेर होइन। अनि अर्को घाँस यो यस्तो खालको, हेर्नुहोस् यस्तो खालको घाँस हुन्छ यो, मजाले देखाएको छैन होला, यस्तो सेतो सेतो फुल्ने घाँस के होइन। अनि अर्को चाहिँ यो नर्मले, अर्मले घाँस, नर्मले घाँस भन्ने यो चाहिँ होइन। अनि अर्को एउटा छ घाँस, कहाँ छ भने, कहाँ गयो एउटा एकछिन त, कहाँ गयो त्यो घाँस, ए यहाँ रहेछ। यो चाहिँ कुँडो, त्यो हाम्रो पाकेपछि कुँडो यत्तिकै टाँसिन्छ नि, त्यो कालो कुँडो, घाँस काट्दाखेरि यताउता हिँड्दा कुँडो टाँसिन्छ नि, त्यो चाहिँ कलिलो, त्यसको चाहिँ कलिलो घाँस चटचट काट्दा हुन्छ, दाना हुन्छ है साथीहरू। अनि यति चाहिँ अहिले मसँग छ, अरू अरू पनि घाँस हुन्छ है। कति खालको देखाएँ मैले, एक खालको, दुई खालको, तिन खालको, अनि चार खालको देखाएँ मैले तपाईँहरूलाई, चार खालको घाँस देखाएँ है। है नाम चाहिँ प्याटपाटे, एउटाको पेटपेटे घाँस, अनि एउटाको भइहाल्यो ऊ के अरे यो के पो भन्छ हो, कस्तो भन्ने बेलामा बिर्सिन्छु कि, लट्टे, अनि एउटा माने, पाँच खालको देखाएको छु तपाईँहरूलाई मैले घाँस। अझै थरी धेरै खालको हुन्छ घाँस, सुँगुरले जस्तो पनि खान्छ है। त्यो घाँस चाहिँ अब त्यो गाई बस्तुले खाने त्यो ऊ घाँस चाहिँ हुँदैन, नभए अरू अरू घाँस चाहिँ हुन्छ धेरै खालको है। अनि तपाईँहरूले चाहिँ चट्ट यसरी मसिनो पिस पार्नुहोस्, मसिनो मैले जस्तै काट्नुहोस् होइन। घरायसी दाना म तपाईँहरूलाई मेरो तरिकामा सिकाउँदैछु है होइन। यसरी मैले जस्तो मसिनो काट्नुहोस्, अनि यस्तो भुजा भुजा हुन्छ होइन। अनि यस्तो भएपछि चाहिँ पानी तताउनुहोस् चट्ट लाएर होइन। भाँडामा अब कत्रो कति छ तपाईँको सुँगुर होइन, अनि कत्रो भाँडा छ, अनि भाँडा तताउनु, भाँडामा पानी लगाएर तताउनुहोस्। त्यहाँबाट के भन्छ, के को पिठो छ तपाईँसँग, घरमा पिठो छ भने के को छ, या अब पिठो घरमा छैन भने बाहिरबाट किनेर ल्याउनुहोस्। मकैको पिठो भयो, अनि त्यहाँबाट चामलको पिठो भयो होइन, अनि चिउराको ढुट्टो पनि भयो है।
अनि यस्तो पिठोहरू जेको पनि हुन्छ, कोदो के को घरमा अब छ भने झन् राम्रो, छैन भने किनेर ल्याउनुहोस् होइन। अनि अर्को त्यो जुनै पिठो पनि मिसाउँदा हुन्छ, मजाले पानी उम्लेपछि पहिला पिठो उमाल्दा पनि भयो, पहिला यो घाँस उमालेर पिठो हाल्दा पनि भयो। अनि त्यसमा अर्को भिटामिन राम्रो हुने, सुँगुरलाई राम्रो हुने के थप्नुहोस् भने नि पिना। तपाईँहरूलाई पिना थाहा छ? पिना चाहिँ तोरीको तेल निकालिसकेपछि त्यो पिना भन्छ, त्यो पिना ल्याउनुहोस्। अनि नुन, अर्को चाहिँ नुन र पिना पनि अलिअलि हालिदिनुहोस्। पिनाले चाहिँ एकदमै राम्रो काम गर्छ साथीहरू। यो अहिले बर्खामा भन्दा पनि पछि हिउँदोमा, हिउँदो बर्खा, हिउँदो बर्खा त बर्खा त होला नि हौ जाडो महिनालाई, हिउँदो बर्खा ए जस्तै जाडो महिनामा चाहिँ झन् राम्रो काम गर्छ पिनाले चाहिँ। पिनाले चाहिँ सुँगुरलाई चाहिँ बढ्ने काम गराउँछ कि, बढाउने काम पिना दियो भने चाहिँ है। अनि नुनले त अलरेडी अब पछि नुनले चाहिँ अब के काम भने पछि मासु रसिलो बनाउँछ, मिठो बनाउँछ। अनि जे पनि रुच्ने के, जे पनि खाने चाहिँ है हुन्छ त्यो नुनले चाहिँ। एकछिन म आएँ, मेरो दिदीले बोलाउनु भयो कि। अनि त्यहाँबाट त्यो दुईवटा हाल्नुहोस्, त्यो दुईवटा हालेँ। अनि अलिअलि अब डक्टरसँग गरेर भिटामिनहरू पनि किनेर ल्याउनुहोस्। अनि चाहिँ मजाले मिसाएर लतत पारेर तपाईँहरूले दिन सक्नुहुन्छ। त्यो चाहिँ मेरो घरेसी दाना तपाईँहरूलाई मैले सिकाएको है। है, त्यसरी दिएर पनि मजाले सुँगुर चाहिँ पाल्न सकिन्छ साथीहरू है। त्यो चाहिँ कम खर्चमा घरायसी दाना भनिन्छ त्यसलाई चाहिँ। त्यो त्यसरी पाल्ने भए चाहिँ तपाईँहरूले कम्तीमा पनि 10वटा 15वटा चाहिँ त्यसरी पाल्न सक्नुहुन्छ। तर तपाईँहरूको के भन्छ सुँगुर चाहिँ धेरै चाहिँ होइन, त्यस्तै अब 70-80 केजीको हुन्छ, 60-70 केजीको हुन्छ, तर अलिक टाइम लाग्छ कि त अब जहिले मजाले बाकुलो लतत पारेर दिनु सक्नु पर्यो साथीहरू होइन। नभए चाहिँ अब पनेलो पनेलो दाना भयो, अनि कुनै बेला कम्ती नभएको बेलामा कम्ती, भएको बेलामा धेरै भयो भने चाहिँ तपाईँको सुँगुर मजाले मतलब टाइममा चाहिँ निस्किँदैन, टाइममा काट्नु चाहिँ मिल्दैन। टाइममा भनेको अब धेरै 8-9 महिना हो। अब राम्रो दाना पुग्यो भने छिटो निस्किन्छ, राम्रो दाना पुगेन भने ढिलो होइन। घरायसी दाना चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो त मेरो स्टाइलको, मलाई कमेन्टमा भन्नुहोस् है। अनि अर्को कुरा अर्को पनि हुन्छ है साथीहरू, तपाईँहरू पैकार गर्नुहुन्छ, रक्सी बनाउनुहुन्छ भने चाहिँ कट त अब तपाईँहरूलाई सबैलाई थाहै छ कट पनि दाना हुन्छ भनेर होइन। त्यही कटमा यस्तो यो हरियो घाँस काटेर मजाले उम्लेको बेलामा हालिदिनुहोस्, अनि लतत हुन्छ। अलिकति नुन अलिकति पिना त्यही हालिदियो भने झन् राम्रो हुन्छ। तपाईँले यस्तो हरियो घाँस दिँदै हुनुहुन्छ भने चाहिँ पिठो र पिना अनि नुन चाहिँ हाल्नु नबिर्सिनुहोस् है साथीहरू, किनभने यो मात्रै पकाएर दियो भने कामै छैन, त्यो खानु हग्नु मात्रै हो होइन। अब बढ्नु भनेको त त्यो त्यसै पाली पानी मात्रै दिइबसेर पनि पालिबस्यो भने बढ्छ नि सुँगुर होइन, बढ्नु त होइन, तर अब मासु लाग्दैन नि त। यो मात्रै चाहिँ दिनु हुँदैन, यो मात्रै यसमा अलिकति नुन अलिकति पिठो अनि राम्रो अझ बढ्ने भयो भने चाहिँ पिना पनि हाल्नुहोस् होइन। अलिअलि खर्च नगरी त अब के फ्रीमा खानु र अब अलिअलि खर्च गरेर खानु त अब अलिक पच्दैन नि त साथीहरू है। त्यही भएर चाहिँ त्यही हो, मैले तपाईँहरूलाई घरायसी दाना बनाउनु सिकाएको तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् है। अनि आज चाहिँ मेरो काम सिद्धियो, अब दाना मैले काटिसकेँ, अब म मेरो पनि पकाउँछु अनि अरू अरू दाना हाल्छु। मेरो चाहिँ अब अरू अरू दाना हाल्नुपर्छ। अनि त्यही हो साथीहरू, आजको लागि यति नै। यहाँसम्म हेर्नु धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। मेरो भिडियो कस्तो लाग्छ कमेन्टमा एकचोटि भनिदिनुहोस् होला। Bye bye.